मिन्या छोरा व्रतबन्ध आज।
छोराको ब्रतबन्ध छ, उसको लागि माला हामीले यसरी उनेका छौँ।
मिनेको छोराको को मिने?
यहाँ हेर्नुहोस्, यो माला उन्ने तरिका हजुरहरूलाई हामी
सेरिया बहिनी मिने।
ए तैँको।
सिकाउँछौँ, पुरै भिडियो हेर्नुहोस् है त। माला उन्ने तरिका यसरी छ।
यो दिदीको।
ल है गाइज, हामी चाहिँ दुबोको माला उन्दैछौँ। दिदीको छोराको भोलि ब्रतबन्ध छ, त्यसैले हामी दिदी बहिनी अनि मेरो मम्मी
म पनि नातिको फोटो, ए नातिको भोलि वर्तमान छ।
भदैनी
अनि म यहाँ के गर्न लागेको छु रे, म भन्न आउँदैन बुढी मान्छेलाई, दुबो ठिक पार्न लागेको छु। सबैले सुनिदिनु होला।
यसरी। ए हजुरहरूले कसरी उन्नुहुन्छ, हाम्रो उन्ने तरिका चाहिँ यस्तो छ है।
बाई बाई।
अनि पछि हामी यो जरी लाएर पनि देखाउँछौँ हजुरहरूलाई कस्तो लाग्छ। ल
दुबो च्यात्दैछौँ, हेर्नुहोस् हजुर सबैजनाले।
ल हेर्नुहोस्, हामीले यति उनिसक्यौँ। अब लगभग 4 भागमा एक भाग जति मात्रै उन्यौँ, अगाडि पछाडि झ्याप्प लाउँदाखेरि अलि ठुलै उन्नुपर्ने हुन्छ। हजुरहरूलाई म देखाउँदै गर्छु। मेरी बहिनी छिन् यता, अनि मेरो मम्मी हुनुहुन्छ यता, यता भदैनी छिन्। हामी सबैजना चारजना मिलेर छोरालाई दुबोको माला उन्दैछौँ। अनि भोलि पनि फेरि हजुरहरूलाई यो माला लगाएको छोराको फोटो पनि हजुरहरूलाई देखाउनेछौँ। अनि राम्रोसँगले दुबो केलायो अनि त
भइहाल्छ नि हजुर, मेरो कामै दुबो केलाउने हो।
दुबो केलाउने माला उन्ने है। तर माला चाहिँ सोचे भन्दा राम्रो भइरहेछ कि
माला त हुनु परिहाल्यो नि, अब छोरोले लाउने माला चान्चुने उनीहरू भयो त हामीले, अनि राम्रै उन्नु पर्यो।
भएन। छिटो गरेर उनेर जानुपर्छ यार, आज नि दुई ठाउँ पार्टी भ्याउनुपर्छ, गाह्रो छ भने साडी लाउन मेकअप गर्नै टाइम लाग्ने क्या है हामी छोरी मान्छेलाई चाहिँ।
गाह्रो है, त्यही भने मेकअप नजाँदा हुन्न कहिलेकाहीँ।
मेकअप नगरिकन हेर्ने खालको अनुहार हुनु पऱ्यो नि, हेर्न अनुहार पहिला कस्तो छ।
अनुहार त विश्व सुन्दरी छ नि।
ए मेकअप गर्दा त हेर्न लायक अनुहार छैन, कपाल हेर्नु कपाल अरू मान्छेले एक मुठी दुबोले कतिवटा माला आउँछन् पातलो है, बेच्ने
हामी त मोटो हुन्छौँ।
बल्ल बल्ल लाउँछ छोराले बिचरा, बल्ल बल्ल लाउँछ भने बिहे व्रतमा मात्र लाउने भनेको, पछि भनेको लाउनु पाउने होइन।
हो,
तिमीहरू गएर अलि दही भाटाबाट खोजिदिनु।
मखमलको कपडा भए त हामी आफै बनाउँथ्यौँ नि।
रामदाले त भनेको थियो, अब खोइ फोन गरौँ क्या, घर छ भने ल्याइदिनु भन्नु पर्ला।
रामलाई घरमा छ भने चाहिँ ले भन्ने, छैन भने चाहिँ अनि त्यो बिमलाको लाँदा हुन्छ है। ल अब लगभग हाम्रो माला चाहिँ उनी सक्न लाग्यो। लगभग हामीलाई यति माला उन्नलाई आधी घन्टा जति चाहिँ लाग्यो, किनभने दुबो राम्रो छैन, मिलाउनु पर्यो, छान्नु पर्यो। अब यसमा मखमलको कपडा हालेर जरी हालेपछि चाहिँ धेरै राम्रो हुन्छ। अहिले त उन्दा उन्दै पनि हावाले नै ओइलाइसक्यो। हाम्रो चाहिँ उन्ने तरिका यस्तो छ। ल लगभग सकियो, अब त्यति हाल्दैन नि। अनि हाम्रो छोरा भोलि व्रतबन्धमा हिरो बेहुला हुन्छ। ल यो नापौँ त कति भएछ।
एकचोटि नापौँ त यो,
अहिले त घामले नै ओइलाइहाल्यो,
ठिक्कै ठ्याक्कै भएछ ल।
ट्याक्कै भएछ। अझ दुवै लामो छ है, त ठिक छ। दुबो कपडा सपडा मोड्दा ओर्दा अब अहिले कस्तो भइरहेछ, यति राम्रो भएको छ कि।
यहाँ कपडा मोड्दा ठिक्क हुन्छ।
अब यसमा फेरि रातो कलरको मखमलको कपडा लगाइसकेपछि अनि एकदम राम्रो हुन्छ। हजुरलाई एकछिनपछि देखाउँछौँ है त हामी।
माला तयार हुँदैछ है साथीहरू।
अब यति काटिसकेपछि हामी जरी र मखमलको कपडा लगाएपछि यति राम्रो हुन्छ कि।
माला उनिसकेपछि यसरी पनि काट्नुपर्छ, फेरि के गर्नु गाह्रो छ। ल हाम्रो कटिङ सक्यो।
प्राधिकरणमा गएर चिनजान गरेर सब गरेको जम्मा मर्न सकेको पैसा 1100 उठेछ है, 10,000 तिरेर आएछ।
लात भने नआयो
अनि यो बानियाले चाहिँ भाँडा बहिनीले यहाँ के मिलाएछ नि, त्यही भएर धेरै उठ्यो भनेछ।
लाटा त्यस्तो गर्ने चिसपाले फल फलमा नि कस्तो मिठो
त्यो बुढोले उहाँ ढोका थुना ठोर्यो नि, भाँडा बहिनीले के गरेर झन् भनेको होइन, मैले भने होइन भयो।
चिसो तान्दैन न हामीले त।
अनि मैले गएर मिलाइदिएँ, 6 महिना तिर्नु पऱ्यो त्यो पैसा।
यसले अहिले मुख चलाएको देख्दा सम्झना आयो मलाई भर्खरैभरि।
योचोटि हाम्रो पैसा बेपत्ता आयो 2000 आयो
त्यो शङ्करको फोटोहरू त त्यहाँ त्यस्तो च्याप्ला मुख
कहिले हो र?
यो महिना अस्ति 22 गतेतिर नि।
चबाइराखेको शङ्कर जसको छोरी भनेको शङ्कर भन्दा बुढी भयो नि
आलो के अरे प्लास्टिक हालिदिन्छु, अनि त्यो फलसिले निकालिदिन्छु, अनि सिलिङ फ्यान हालिदिन्छु, त्यसलाई आगो हुन्छ। यसपालि त्यस्तै
अब फेरि थपिदिएर राम्रैसँग गर्ने हो भने त उसको बनाइदियो भयो नि, जस्ताको त्यो यत्रो बिम हाल्ने, यत्रो बिम हाल्ने खतरा बन्दो रहेछ।
के जस्ता जस्ता भन्दा प्लास्टिक राम्रो छ अहिले 60,000 पुग्दैन नि।
10 बाई 20 फिटकोलाई 65,000 बनाइदिन्छ होइन। अनि त्यो
उनीहरूलाई फेरि एउटा केही बनाउनु हुँदैन।
अब जरी लाएपछि चाहिँ अनि रेडी हुन्छ हाम्रो माला। अझै जरी लाउन बाँकी छ। बोल्दै गर्न त।
म के बोल्नु हजुर, हजुर बोलिस्यो न। यहाँ हेर्नुहोस् त, हाम्रो अब यो छोरोको भोलिको व्रतबन्धको लागि माला तयार हुन हुन लाग्यो। अब धेरै छैन बाँकी, अलिकति बाँकी छ। अब यति जरी सिलाइसकेपछि माला रेडी भयो।
म फलानी।
अगाडि आउनु, म फोन गरिरहन्छु, तपाईँ आइरहनु। अर्को छैन सँगै तपाईँसँग कोही छैन? यो त तपाईँ त ड्राइभर होइन?
ल लगभग माला अब तयारी भयो।
म यहाँ ड्राइभर देखाइरहेको छु कि मेमा देखाउँछ। त्यो अर्कोलाई फोन दिनु त। ल ल ल सुई अगाडि आउनु, देब्रे साइडमा। त्यहाँबाट अगाडि आएपछि देब्रे साइडमा छिर्ने बाटो छ, त्यो बाटो नै नछिर्नु, सिधै अगाडि आउनु है। आउनु आउनु आउनु। तपाईँसँगै अगाडि बस्ने तिन अनि एउटा गेट आउँछ, ठुलो गेट बनाएको बाँसको ऊ भएको, हेर्नु त।
हाम्रो माला तयार भइसक्यो। ल यहाँ देखाऊ।
अलि अगाडि आउनु त, अलिकति अगाडि
ल
हो, त्यो गेटभित्र छिर्नु।
ल
म जे जे भन्छु त्यही गर्नु। अनि यो कति पैसाको सामान भाइ के भन्यो भने हामीलाई यो साउले पठाएको, हामीलाई थाहा छैन भन्नु होइन भनेको मैले तपाईँलाई फेरि।
ल हेर्नु, लगभग आधी घन्टा पौने घन्टामा सिद्ध्याइसक्यौँ। ल।